नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको सङ्क्रमणबाट गए राति 1204 जना मानिसहरू सङ्क्रमित भएका छन् र 1447 जना मानिसहरू निको भएर घर फर्किएका छन् र कोरोनाको सङ्क्रमणबाट अहिलेसम्म 62,797 जना मानिसहरू सङ्क्रमित भएका छन् र त्यसमध्ये 17,129 जना मानिसहरू आइसोलेसनमा छन् र 45,267 जना मानिसहरू निको भएर घर फर्किएका छन्। 401 जना मानिसको मृत्यु भइसकेको छ र गैराती मात्रै 11 जना मानिसको मृत्यु भएको छ कोरोनाको सङ्क्रमणबाट। 9,04,706 जना मानिसको PCR परीक्षण गरिएको छ भने 7,735 जना मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन्। 17,129 जना मानिसहरू आइसोलेसनमा बसेका छन्। कोरोना सङ्क्रमणबाट सङ्क्रमित भएका मानिसहरूले अहिले फेरि पनि गुनासो गर्न थालेका छन्। स्वयं पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीकै पनि भनाइ सार्वजनिक भएको छ कि कोरोनाबाट सङ्क्रमित भइसकेपछि त्यसको रिपोर्ट दिनको लागि आनाकानी गरिएको, रिपोर्ट पाइसकेपछि अस्पतालमा भर्ना हुनको लागि महाकष्ट बेहोर्नु परेको र अस्पताल भर्ना भइसकेपछि पनि त्यहाँको अवस्था अस्पतालको जस्तो नभइकन निकै दयनीय रहेको कुरा उहाँले सार्वजनिक गर्नुभएको छ। यसले हाम्रो स्वास्थ्य अवस्था, हाम्रो अस्पतालहरूको अवस्था, हाम्रा चिकित्साकर्मीहरूको मनोदशा, यी सबै कुरा एकै वाक्यमा एकै सन्दर्भमा त्यसले उजागर गरिदिएको छ, जसलाई हामीले सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू रहेका छन्। सरकारले जतिसुकै सुधार गरेको भने पनि कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको, कन्ट्याक्ट ट्रेसिङ गरेको भनिए तापनि यी कुराहरूमा निकै धेरै ढिलासुस्ती गरिएको देखिएको छ। परीक्षण गर्नको लागि स्वयं जागरुक भएर गएका मानिसहरूको रिपोर्ट प्राप्त गर्नको लागि पनि निकै ठुलो कठिनाइको सामना बेहोर्नु परेको देखिन्छ। यो केवल सरकारको सीमित स्रोत साधनको कारणले मात्रै हो कि अथवा हाम्रो काम गर्ने अल्छी मानसिकता, ढिला सुस्ती गर्ने प्रवृत्तिले हो अथवा हाम्रो अहिलेको संयन्त्र नै यस प्रकारको हो, यो कुरा अझै पनि बुझ्न कठिन भइरहेको छ। र कोरोनाको सङ्क्रमण यति धेरै भइरहँदाखेरि अहिले सम्पूर्ण रूपमा एक हिसाबले भन्ने हो भने लगभग सबै खुल्ला भएको छ नेपालभर र केवल ठुला ठुला पार्टी प्यालेसहरू, सिनेमा हलहरू, सार्वजनिक सभा समारोहहरू बन्देज गरिएको छ, बाँकी सबै खालका कामहरू भएका छन्। तर जिल्ला जिल्लामा हेर्ने हो भने फागुनमा महाधिवेशन गर्ने भनेको नेपाली कङ्ग्रेस र उस अन्तर्गत रहेका भातृ सङ्गठनहरू महाधिवेशनको चटारोमा लागेको देखिन्छ। अन्तर्क्रियाहरू गर्ने, पार्टीका बैठकहरूमा पार्टीका फेलाहरू डाकेर अन्य पार्टीका मानिसहरूलाई आफ्नो पार्टीमा आमन्त्रण गर्ने, पार्टी प्रवेश गराउने यस खालका कामहरू गरिरहेको छ। र यो काम स्वयं अर्को दल जसले सरकार चलाइरहेको छ नेकपा, उसले चैतमा महाधिवेशन गर्ने भनेको छ र ऊ पनि यही खालको कर्ममा लागि परेको छ। अर्थात् कोरोनाको सङ्क्रमण एकातर्फ छ, सभा समारोहहरू छिटपुट रूपमा भएका छन्, भेलाहरू अलि बाक्लै भइरहेका छन्, अब भेटघाटहरू झन् बाक्लो हुन थालेको छ, किनभने सरकारले निषेधाज्ञा हटाइदिइसकेपछि अब मानिसहरूलाई यस ढङ्गको काम गर्नको लागि सहज भएको छ। तर सरकारले भनेको छ 60 वर्षभन्दा माथिका मानिसहरू बाहिर ननिस्कनु भनेर, अनि सरकारले भनेको छ कि बाहिर निस्कँदाखेरि पनि सचेतना अपनाउनु, सुरक्षात्मक अवस्थाहरू अपनाउनु भनेर। त्यसै कारण उसले छोटो तथा लामो दूरीका सवारी साधनहरू पनि चलाएको छ। तर त्यसरी चलाएका सवारी साधनहरूमा व्यक्तिगत दूरी कायम गर्ने सम्भावना कम किन देखिएको छ भने जम्मा 8-10 जना अटिने सानो टेम्पूमा समेत खुल्ला गरिएको छ र त्यसमा कति दूरी कायम गर्ने, कति दूरी रहने यो हामी आफै अनुमान गर्न सक्दछौँ। माइक्रो बसहरू चलेका छन्, त्यसको अवस्था हामी आफै जानकार छौँ र ठुला बसहरू जुन चलेका छन् त्यसमा पनि यो कोरोनाको सङ्क्रमण नहोस् भनेर त्यसरी बसहरूले जसरी सेनिटाइजर दिन्छौँ भनेर वचन दिएका थिए त्यो दिएको पाइएको छैन, दूरी कायम गराउँछौँ भनेका थिए त्यो पाइएको छैन। त्यसैले गर्दा अलिकति व्यवसाय, अलिकति नाफालाई पहिलो प्राथमिकतामा राखिएको छ भनेदेखि व्यक्तिको सुरक्षालाई र कोरोनाको सङ्क्रमणले हामीलाई अप्ठ्यारो पार्छ कि भन्ने कुरालाई गौण बनाइएको छ। बोल्दाखेरि मिठो भाषामै शब्दहरू प्रयोग गर्ने तर व्यवहारमा चाहिँ रुखो गर्ने यो खालको प्रवृत्तिले हामीलाई कोरोनासँगको युद्धमा जित्नको लागि मद्दत नगर्न पनि सक्दछ। त्यसैले अवस्था कस्तो छ, परीक्षणको अवस्था मात्र होइन अन्य अवस्था पनि कस्तो छ, हामी कुराकानी गर्नेछौँ हाम्रा सहकर्मीहरूसँग। र अहिले हामी एकछिन बाँकेतर्फ लाग्दैछौँ। बाँकेमा सहकर्मी मधु पौडेल यति बेला सम्पर्कमा हुनुहुन्छ।
हजुर सर,
मधुजी, के छ बाँकेको अवस्था कस्तो छ, के छ?
बाँकेमा खास गरी अब भनौँ हिजो मात्रै एकजना कोरोना सङ्क्रमणको मृत्यु भएसँगै 10 जनाको अहिलेसम्ममा कुल 10 जनाको मृत्यु भइसकेको छ। यसले गर्दाखेरि बाँकेमा भनौँ न दुःखद समाचार नै भन्नुपर्ने जान्छ। र अन्य कुरा जस्तो यसै गरी निको भएर फर्किनेको सङ्ख्या उल्लेख्य मात्रामै भएको पनि पाइएको छ। र जुन भनौँ चेक जाँचका कुराहरू, जुन परीक्षणका कुराहरू पनि भइरहेको पनि हामीले पाउँछौँ। तर परीक्षण भए तापनि जुन प्रकारले परीक्षण गर्नुपर्ने हो, अब कहाँ गर्ने भन्ने कुरा पनि अहिले समस्या देखिरहेको देखिन्छ पछिल्लो समयमा। किनभनेपछि सबैतिर खुलिसकेको अवस्था हुँदाखेरि जुन सङ्क्रमित क्षेत्र कहाँ के भन्ने कुरा पनि अझै बनाउन पहिचान गर्न पनि गाह्रो छ। र अहिले पछिल्लो अवस्थामा जसलाई गाह्रो भइराखेको छ अथवा जो अलि आफूलाई अलि सङ्क्रमित छु कि भन्ने किसिमको चिन्ह लक्षणहरू देखिएको छ, उहाँहरू गएर स्वाब परीक्षणहरू गराइरहेको अवस्था पनि छ। त्यसैसँगै अहिले बाँकेमा जम्मा बिरामीको सङ्ख्या 1590 जना छ भने डिस्चार्ज हुनेको सङ्ख्या करिब 1244 जना रहेको छ। मैले अघि पनि जानकारी गराएँ यहाँलाई, जुन हिजो एकजनाको मृत्यु भएसँगै 10 जना पुग्नु भएको छ। जो हिजो मृत्यु भएको छ उहाँ खास गरी जस्तो जो मृत्यु हुनुभयो उहाँलाई खास अहिले हेर्दाखेरि उहाँको त्यति धेरै भनौँ न अन्य बिरामीहरू हामीले जुन विगतमा बितिएर आइरहेको बिरामीहरू, एउटा सुरुमा जुन नरैनापुरको बित्नु भएको थियो भर्खरको युवा, त्यो पछिको बिरामीहरू निमोनिया र स्वास्थ्यमा प्रब्लम भएको भनेर देखिरहेको अवस्था थियो भने हिजो जो मृतक भनौँ न एकजना मृतक जुन नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 21 पुरैना निवासी 59 वर्षीय पुरुष हुनुहुन्छ। उहाँलाई खास गरी कोभिड-19को सङ्क्रमणको आशंकामै उहाँलाई बिरामी उहाँलाई नै के भन्छ भर्ना गरेको थियो। र खास गरी उहाँलाई जुन PCR positive आइसकेपछि उहाँहरूको नि भनौँ न उपचारको लागि सबै भनौँ सबै शस्त्रहरू भनौँ न प्रयोग गरियो, जस्तो प्लाज्मा थेरापीदेखि लिएर हाइड्रोजनदेखि लिएर रेमिडाइभर्स भन्ने औषधि समेत लगाएर सबै चलाइयो, तर पनि उहाँलाई भनौँ बचाउन सकेन।
बचाउन चाहिँ सकिएन उहाँलाई, होइन?
त्यसले हेर्दाखेरि बचाउन सकेन। त्यस्तो अहिले प्रकाश के भन्नुपर्छ भनेपछि जस्तो जुन तरिकाले कोरोनालाई हामीले सोचिराखेका छौँ अथवा लिइराखेका छौँ र सरकारका पछिल्ला गतिविधि जो खुलाउने गतिविधिहरू भइरहेका छन्, त्यसले गर्दाखेरि भनौँ कमिङ डेजमा आउने दिनहरूमा कि दिनहरूमा भयावह अवस्था हुनसक्छ कि भन्ने अवस्था पनि देखिन्छ। किनभने हिजोको हाम्रो जुन एकजना बित्नुभयो उहाँको अनुसार हेर्दाखेरि यसभन्दा अगाडिको जुन मृत्यु भएको थियो, फोक्सोमा प्रब्लम भएको, पहिलेदेखि मुटु सम्बन्धी स्वास्थ्य सम्बन्धी प्रब्लमहरू भइरहेका, समस्या भइरहेका व्यक्तिहरू हुनुहुन्थ्यो। तर हिजो व्यक्तिहरू भनौँ एकदमै कोभिड-19कै आशंकामा उहाँलाई भनौँ उपचारको लागि ल्याइएको थियो। यसरी हेर्दा भनौँ न अझै पनि परीक्षणको दायरा बढाउनु नबढाउने र आइसोलेसन सेन्टरहरू अझै बढीभन्दा बढी स्थापना नगर्ने भने अवस्था गम्भीर हुन सक्ने अवस्था चाहिँ देखिन्छ अहिले। प्रकाशजी।
मधुजी, जस्तो एकजना मानिस सङ्क्रमित भयो भने त्यो सङ्क्रमित भएको मानिसको परीक्षण गर्ने रिपोर्ट आउने छँदैछ। त्यसपछि त्यो मानिसलाई जस्तो अलिकति ठेके खालको मानिस त घरमै पनि आइसोलेसनमा बसिरहेका छन्, पछिल्लो समय त्यो ट्रेन्ड पनि बसेको छ। तर जो मानिस अलिकति गम्भीर प्रकारको छ अथवा अलिकति सघन छ, उसलाई अलिकति अस्पतालकै सहारा चाहिन्छ, त्यो मानिसलाई अस्पतालमा पुर्याउनु, त्यो बेडसम्म लगेर राख्नु, उपचार गर्नु कति सजिलो छ बाँकेको कुरा गर्ने हो भनेदेखि चाहिँ?
अहिले खास गरी मैले अघि पनि जानकारी गराएँ, जो हिजो बित्नु भएको छ उहाँको मृत्युको कारण भनेर दुवैतिर फोक्साको निमोनिया भएको भन्ने कुरा त आएको छ। जस्तै यहाँले भने जस्तो उपचारको लागि त्यहाँसम्म पुग्नको लागि भनौँ उपचारका कुराहरू, PCR टेस्टका कुराहरू पनि अहिले पनि जस्तो 2-3 ठाउँमा जति पनि अन्य अवस्था अस्पतालहरूबाट, निजी अस्पतालहरूबाट यो जुन PCR परीक्षणहरू गराउने भन्ने जुन सुरुवात गरे तापनि अहिले कठिन नै देखिन्छ। किनभने जुन विकट ठाउँका अथवा नबुझेका, यस सम्बन्धी जानकारी नभएका मानिसहरू जो हुनुहुन्छ उहाँहरू PCR गर्न पनि डराइरहेको अवस्था छ। र त्यहाँसम्म जाँदाखेरि पनि अझै पनि पछिल्लो समयमा विभिन्न किसिमका भनौँ टिका टिप्पणीहरू आइरहेको छ। जस्तै पहुँचवालाले मात्रै PCR गराए भन्ने कुरा पनि आइरहेको छ। योभन्दा अगाडि जनप्रतिनिधिहरूले गराउनु भयो, अरूहरूले पनि गराउने कुरा आयो। तर जो सस्पेक्टेड भनौँ न कन्ट्र्याक्ट ट्रेसिङमा आएका मानिसहरूको PCR test भएन भन्ने कुराको समाचारहरू पनि बाहिर आएको हो। यसरी हेर्दा गएर चेक गराउनको लागि नितान्त स्थानीय तहमा विभिन्न किसिमका फोकल पर्सन लगायत जुन नगरपालिका, गाउँपालिका लगायतले विभिन्न फोकल पर्सनहरू भनौँ सम्पर्क व्यक्तिहरू बनाएर उहाँहरूलाई नियुक्ति गरेर राखेको अवस्था त छ। उहाँहरूको फोन नम्बरहरू पनि सार्वजनिक गरेको अवस्था छ। तर भनौँ न फोन नम्बर लगाएका उहाँसँग एक्सेस कसरी हुने, पहुँच कसरी गराउने भन्ने कुरा पनि अझ क्वेसनहरू उठिरहेको अवस्था हो।
भनेको त्यस्तो मानिसलाई चाहिँ अस्पताल लैजानु पर्यो भने अस्पतालको बेड चाहिँ सहजै उपलब्ध हुन्छ अथवा चाहिँ कति मानिसहरूले आफ्नो अनुभव सेयर गरेका छन् कि मलाई निकै कठिन भयो, अस्पतालको बेडै पाइनँ, अस्पताल पुग्नै धौधौ भयो, मतलब यो खालका अभिव्यक्तिहरू जुन आइरहेका छन् नि मधुजी, बाँकेको अवस्था हेर्दाखेरि चाहिँ यो कस्तो खालको स्थिति हो?
हो, अहिले खासमा त्यति अवस्थामा त अहिले देखिँदैन, किन पछिल्लो समयमा देख्दाखेरि जति पनि अहिले कोरोना पोजिटिभ अथवा सस्पेक्टेडहरू हुनुहुन्छ, सङ्क्रमितहरू हुनुहुन्छ, उहाँहरू भनौँ न सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, अधिवक्ता होइन जुन हुन्छन् नि, वकिलहरू, सामाजिक संस्थाहरू, सङ्घ संस्थाहरूमा काम गर्ने व्यक्तित्वहरू बढी मात्रामा प्रभावित भएको छ। उहाँहरू भनौँ न सस्पेक्ट, उहाँहरू कोरोना पोजिटिभ भएको अवस्था पनि छ। र अझैसम्म जस्तो कि एक्सिसका कुराहरू, पहुँचहरू बेडै नपाउने कुराहरू अथवा त्यहाँसम्म जानलाई अप्ठ्यारो भएको भन्ने कुरा अझैसम्म त्यसरी बाहिर आएको त देखिँदैन, तर हुनसक्छ भन्न सकिन्छ।
अनि हो, त्यो कसैको आफ्नो धेरै सबैको आफ्ना आफ्ना खालका अनुभवहरू पनि छन्, यो अनुभवहरू पनि एकछिनलाई सम्मान गर्दै। अनि जस्तो अब यो कोरोनाको सङ्क्रमण छ, सँगै अब जस्तो यो अहिलेको मौसम भनेको चाहिँ यो सिजनल फ्लू हुने भनेको रुगा खोकी लाग्ने मौसम पनि हो नि त होइन? जस्तो बाँकेकै कुरा गर्ने हो भने कतिपय चिकित्सकहरू भनिरहेका छन्, विज्ञहरू कि धेरै मानिसहरू सङ्क्रमित हुन्थे यस बेलामा, अन्य रोगहरूले गर्दाखेरि पनि अस्पताल धाउनेहरूको सङ्ख्या निकै ठुलो हुने गर्दथ्यो, अहिले त्यस्तो छैन भनेर बाँकेको हकमा चाहिँ कस्तो छ?
हो, जस्तो हो यहाँ अन्य बिरामीको केसमा हेर्दाखेरि अब यो यस्तै देखिन्छ। अहिले अब खास गरी जुन भेरी अस्पताल लगायत अन्य अस्पतालहरू, क्लिनिकहरूमा जानेको सङ्ख्या पहिलाभन्दा केही कम भएको पनि देखिन्छ। तर जसरी जस्तो ज्वरो आउने बित्तिकै घरमै गर्नुहोस् भन्ने कुरा पनि छ एक तरिकाले, अनि अस्पताल जान पनि डराइरहेको पनि अवस्था हो प्रकाशजी।
भनेपछि घरमै घरमै मानिसहरू।
जस्तो भन
अनि जस्तो बाँके अर्को बाँकेको अलिकति टिपिकल कुरा गर्ने हो भने नि मधुजी, जस्तो चाहिँ अलिकति थोरै सामान चाहियो भनेदेखि पनि जस्तो नेपालगञ्जको कुरा गर्ने हो भनेदेखि भारतपट्टि नाकापट्टि जाने, उतापट्टि गएर सामान खरिद गर्ने, खाद्यान्नदेखि लिएर लत्ता कपडासम्म त्यो चलन पनि थियो, उताको पनि यता आउने।
त्यसो उहाँ जान
अहिले जस्तो बोर्डर सिल गरिएको पनि छ, खुल्ला पनि छ नि त, यो अवस्थामा चाहिँ कस्तो खालको ट्रेन्ड छ? मानिसहरू चाहिँ लुकीछिपी अथवा खुल्लम खुल्ला आउने जाने त्यस्तो केही छ त्यहाँ?
पक्कै जस्तो अहिले पछिल्लो समय एउटा कस्तो छ भनेपछि जमुना नुका जुन जमुना नेपालगञ्जको जुन सीमा क्षेत्र छ त्योभन्दा भनौँ उतातिर र यतातिरका बिरामीहरूको सङ्ख्या बढी देखिन्छ। जस्तो कि नितान्त पहिल्यैदेखि भनौँ विगत सदियौँदेखि भनौँ अझै लामो समयदेखि भारतीय औषधिहरू खाने गरेका बिरामीहरू यता हुनुहुन्छ। जस्तो उहाँले त्यतिको औषधि मात्रै चलाइराख्नु भएको छ। त्यस्ता किसिमका मानिसहरू पनि भनौँ भारततिर गएको र औषधिहरू ल्याइरहेको अवस्था पनि देखिन्छ। र केही अब यो जुन सीमा क्षेत्र भन्ने बित्तिकै नेपालगञ्ज अथवा जुन बाँकेको सीमा क्षेत्रको कुराहरू छ, धेरै एकाध जमुना रुपडिया जुन सीमा क्षेत्रसँगै अन्य क्षेत्रहरू अरू खुल्ला सीमा क्षेत्रहरू पनि छन्, त्यसबाट मानिसहरू आउने जाने गर्ने कुरा यो जनरली पहिलेदेखि नै देखिन्छ, किनभने बिहा ब्याहीका कुराहरू छन्, त्यहाँ जाने अब आफ्नो छोरी लिएर आउने अथवा उता जाने जुन फ्यामिली भनौँ पारिवारिक रिलेसनसिप पनि भएको कारणले गर्दाखेरि जाने आउने कुरा त छँदैछ। र स्थानीय तर्फबाट पनि कतिपय अलिक टाढा अथवा लङ रुटमा जानुपर्ने भने सिफारिसहरू बनाइदिने अथवा सिफारिसको आधारमा जाने गरेको पनि देखिन्छ अहिले। र यस सँगसँगै नेपालगञ्ज अथवा बाँके लगायत यसका केही छिमेकी जिल्लाहरूबाट यहाँ नेपालमा बेरोजगार भइयो अथवा काम पाइएन भन्ने भनौँ अवस्था आए सिर्जना भइसकेपछि उहाँहरू रोजगारीको लागि पनि भारतहरू जाने गरेको पछिल्लो समय पाइएको
अनि सामान खरिदको लागि भनेर चाहिँ अहिले वारिपारी गर्ने त त्यो त अहिले बन्दित छ नि होइन?
जनरल हो, अलिअलि छ त्यस्तो भनौँ विगतको जुन कोभिडभन्दा पहिलाको अवस्था जस्तो देखिँदैन, तर अहिले अलिअलि छिटफुट मात्रामा आउने जाने सामानहरू ल्याउने गरेको पनि पाइन्छ।
हजुर। मधुजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी मधु पौडेल हुनुहुन्थ्यो बाँकेबाट र त्यहाँको अवस्थाको बारेमा कुरा गरिदिनुहुन्थ्यो। कस्तो छ भने यो सिमाना क्षेत्रको अलिकति फरक खालको परिदृश्यहरू हुने गर्दछ, जस्तो थोरै सामान चाहिँदाखेरि पनि सिमाना पारी जाने यो खालको प्रवृत्ति हाम्रो वर्षौँदेखिको छ र अहिले पनि त्यो कोभिडले गर्दाखेरि थोरै कम भएको छ तर अझै पनि देखिएको छ। तर यो कोरोनाको सङ्क्रमणको सन्दर्भमा चाहिँ अहिले जसरी खुल्ला गरिएको छ त्यो खुल्ला गरिएसँगै मानिसहरूले अलिकति खुल्लापनको महसुस गरेका छन्, अलिकति ढुक्कले हिँडेको जस्तो, अलिकति निष्फिक्री भाव देख्न सकिन्छ, जसले गर्दाखेरि यो कोरोनाको सङ्क्रमण अलिक बढिदिने हो कि यो चिन्ता पनि मानिसहरूको मनमा छ र त्यो प्रवृत्ति अहिले देखिन थालेको छ। त्यसले गर्दाखेरि हामी अलिकति सचेत हुनुपर्ने अवस्था चाहिँ बनेको छ। बाँकेपछि हामी एकछिन उदयपुरतर्फ लाग्नेछौँ। उदयपुरमा सहकर्मी गणेश उप्रेती हुनुहुन्छ।
हजुर प्रकाशजी,
गणेशजी, के छ उदयपुरको अवस्था चाहिँ कस्तो छ? प्रदेश एकले के गर्दैछ, त्यहाँको मानिसहरूको अवस्था कस्तो छ?
प्रकाशजी उदयपुरको पछिल्लो अवस्था भन्नुपर्दाखेरि उदयपुरमा पनि अहिलेसम्म चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या चाहिँ 118 जना पुगेको छ, जसमध्ये 113 जना निको हुनुभएको छ भने बाँकी रहनुभएकाहरूको चाहिँ यतिखेर उदयपुरको त्रियुगा नगरपालिका, उदयपुरको माफ गर्नुहोला, उदयपुरको चौदण्डीगढी नगरपालिका 7 स्थित 7 आरमा निर्माण भइरहेको कोभिड अस्पतालमा उपचार भइरहेको छ भने एकजना बालिकाको चाहिँ यति बेला चाहिँ होम आइसोलेसनमा उहाँ चाहिँ रहनु भएको अवस्था छ। र उदयपुरमा टोटल सङ्क्रमितको सङ्ख्या 118 भएको छ, जसमध्ये 113 जना निको हुनुभएको छ। झन्डै 8000 भन्दा बढीको परीक्षण भएको स्वास्थ्य कार्यालय उदयपुरले जानकारी गराएको छ, जसमध्ये 118 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको हो। पछिल्लो पटक अस्ति मात्र एकजनालाई कोरोना सङ्क्रमण देखिएको थियो, जुन उहाँ चाहिँ भारतबाट आउनुभएको थियो र उहाँ चाहिँ त्रियुगा नगरपालिकाले बनाएको क्वारेन्टाइनमा बस्नुभएको थियो र उहाँलाई परीक्षणको क्रममा चाहिँ कोरोना पुष्टि भएको हो। यसरी हेर्दाखेरि उदयपुरमा कोरोना सङ्क्रमण सङ्ख्या 118 जना पुगेको छ भने उदयपुरको अवस्थाको कुरा गर्नुपर्दा यतिखेर अन्य जिल्ला जस्तै उदयपुर पनि शान्त बनेका छन्। उदयपुरका सम्पूर्ण बजार क्षेत्रहरू यतिखेर खुल्ला छन्, सामाजिक दूरीहरू त्यति कायम गरेको देखिँदैन, तर मुखमा मास्क भनेर लगाइएको हामी पाउँदछौँ। खास गरी उदयपुरका सरकारी कार्यालयहरूमा यतिखेर सेवाग्राहीहरूको घुइँचो लागेको छ। चाडपर्व नजिकैसँगै यहाँका बजार पसलहरूमा स्थानीय सामग्रीहरू खरिद गर्न बिक्री गर्नका निमित्त पहाडबाट तराई झर्नेहरू र तराईबाट पहाड जानेहरूको सङ्ख्या पनि वृद्धि भएको अवस्था चाहिँ रहेको छ। प्रकाशजी, प्रदेश नम्बर 1 मा हालसम्म 1,15,024 जनाको कोरोना परीक्षण भएको भनेर सामाजिक विकास मन्त्रालयले चाहिँ जानकारी गराएको छ, जसमध्ये प्रदेश नम्बर 1 मा मात्रै 5,496 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको बताइएको छ, जसमध्ये 2,503 जना चाहिँ निको हुनुभएको भनेर चाहिँ बताइएको अवस्था छ। यसरी प्रदेश नम्बर 1 का सबै जिल्लाहरूमा यतिखेर पूर्ण रूपमा यातायातका साधनहरू सञ्चालनमा रहेका छन् भने बजार पसलहरू पनि पूर्ण रूपमा खुलेको अवस्था छ। प्रकाशजी,
अब जस्तो यो प्रदेश एकका सबै जिल्लाहरूमा बजार पसल खुलेका छन्, यातायातहरू चल्न थालेको छ, यसले अलिकति जस्तो कोरोना नियन्त्रण भएछ भन्ने सन्देश पनि दिन्छ। अहिलेको हिसाबले हेर्दा भारतमा भएको सङ्क्रमण र हामी कहाँ पनि भएको यो खुलापनले गर्दाखेरि यसले फेरि पनि सङ्क्रमण फैलिन सक्छ भन्ने एउटा त्रासको वातावरण अथवा भनौँ एउटा डर पनि देखाइदिएको छ। यसमा चाहिँ प्रदेश सरकारले कस्तो खालको सावधानी अपनाएको देखिन्छ गणेशजी?
खास गरी प्रदेश नम्बर 1 मा रहेका 14 जिल्लाहरूमा विशेष गरी केही दिन अगाडि मात्रै मुख्यमन्त्री शेरधन राईज्यूले चाहिँ कोरोना सङ्क्रमण र थप फैलिन नदिन र प्रदेश नम्बर 1 मा सुरक्षा सतर्कता अपनाउनको लागि सबै स्थानीय प्रशासनहरूलाई उहाँले केही समय अगाडि निर्देशन समेत दिनुभएको थियो। भर्चुअल मिटिङमा उहाँले सबै जिल्ला प्रशासन कार्यालयका प्रमुखहरू, त्यसै सुरक्षा निकायका प्रमुखहरूलाई उहाँले कोरोना सङ्क्रमण थप फैलिन नदिन सवारी साधनहरू सञ्चालन गर्दाखेरि चाहिँ अनिवार्य रूपमा चाहिँ सेनिटाइजिङ गर्न, मास्कहरू प्रयोग गर्न, त्यसै सामाजिक दूरी कायम गर्न भनेर उहाँले निर्देशन समेत दिनुभएको थियो। र त्यसै गरी यातायात व्यवसायीहरूले पनि सुरक्षाका सावधानी अपनाएर सवारी साधनहरू सञ्चालन गरेका छौँ भनेर चाहिँ भनिरहेको अवस्था छ। तर यद्यपि केही दिन अगाडि मात्रै सवारी साधन खुलेकै कारणले गर्दाखेरि त्यति मात्रामा बढी मात्रामा आम जनताहरू चाहिँ सवारी साधन प्रयोग गरेको चाहिँ हामीले देखिरहेका छैनौँ। अब दिन प्रतिदिन सवारी साधनहरू चल्नेछन् र चाडपर्व नजिकैसँगै पक्कै पनि त्यो भिडभाड त देखिनेछ। तर अब कसरी मुख्यमन्त्रीज्यूले प्रदेश नम्बर 1 को सरकारले चाहिँ कोरोना सङ्क्रमण थप फैलिन नदिन उच्च सतर्कता अपनाउन आग्रह गरिरहनु भएको छ। अब यहाँको प्रशासन त्यसै गरी सबै खुल्ला भएको कारणले गर्दाखेरि अब सुरक्षा सावधानी कुन हिसाबले चाहिँ गर्छन् भनेर त्यो चाहिँ हेर्न बाँकी रहेको अवस्था छ भने विशेष गरी सामाजिक विकास मन्त्रालयले समेत सबै स्वास्थ्य कार्यालयहरू उसको मातहतमा रहेका सम्पूर्ण कार्यालयहरूलाई चाहिँ सुरक्षा सावधानी अपनाएर चाहिँ थप जोखिम नियन्त्रण नदिनको लागि आग्रह गरिरहेको छ। यद्यपि थप जोखिम बढ्ने चाहिँ हामीले देखिरहेका छौँ। खास गरी प्रदेश नम्बर 1 मा निर्माण गरेका क्वारेन्टाइनहरू विद्यालयहरूमा सञ्चालन भइरहेका छन् र ती विद्यालयहरू क्रमशः चाहिँ सञ्चालनको तयारी गरिरहँदाखेरि अब क्वारेन्टाइन पनि नरहने अवस्था सिर्जना भइरहेको थियो। खास गरी केही दिन अघि मात्रै एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने जुन निर्णयहरू भइरहेको थियो त्यो निर्णयहरू अब कार्यान्वयन हुने अवस्था छैनन्। यसले थप जोखिम चाहिँ बढ्ने हामी चाहिँ देखिरहेका छौँ। अब सुरक्षा सावधानी र त्यसको व्यवस्थापन चाहिँ कसरी गर्छ भनेर चाहिँ हामीले पनि प्रश्न गर्ने र सोच्न चाहिँ पर्छ कि भनेर चाहिँ हामी त्यसतिर चाहिँ तर्क गर्न सक्छौँ। प्रकाशजी।
गणेश, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश सुप्रेती हुनुहुन्थ्यो उदयपुरबाट। र उदयपुरमा जसरी पहिला एक ठाउँबाट अर्को ठाउँमा आएको मानिसलाई पहिले क्वारेन्टिनमा राख्ने, त्यसपछि परीक्षण गर्ने, त्यसपछि मात्रै उनीहरूलाई रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर जाने दिने जुन प्रावधान थियो, अब क्रमशः ती क्वारेन्टाइनहरू हट्न थालेका छन् र ती हटेका क्वारेन्टिन मतलब जो मानिस अर्को जिल्लाबाट आउँछ ऊ मानिस सोझै आफ्नो घरसम्म जान सक्ने अवस्था बन्दछ। यस्तो गर्दाखेरि कसैलाई यदि सङ्क्रमण भएको रहेछ भने उसले आफ्नो घर छिमेकलाई सार्न सक्ने खतरा पनि रहन्छ। यो जोखिमको एउटा वातावरण बनेको हो कि भन्ने शङ्का पनि गर्न सकिन्छ। अब यसलाई कसरी यदि जस्तो त्यसरी गएको मानिस घरमै क्वारेन्टिनमा बस्ने वातावरण बन्यो भनेदेखि एउटा कुरा हुनेछ, अन्यथा यसले सङ्क्रमण पनि बढाइदिन सक्छ। यो प्रदेश 1 को उदयपुरको खबर हो। उदयपुर पछि हामी एकछिन प्रदेश 2 को सिराहामा जान्छौँ। सिराहामा सहकर्मी गणेश शाह हुनुहुन्छ। गणेशजी, के छ सिराहाको अवस्था चाहिँ कस्तो छ? परीक्षणहरू कसरी भइरहेको छ अनि त्यहाँको अवस्था कस्तो छ?
यहाँ सिराहामा परीक्षणको दर पहिलेभन्दा अलिकति चाहिँ घटाएको अवस्था छ र सङ्क्रमित सङ्ख्या दिनादुन बढ्दै गएको अवस्था छ र यो आइसोलेसन जुन भनिएको छ त्यो सामान्य खालको विद्यालयमा जुन एउटा मापदण्ड हुनुपर्ने हो सो मापदण्ड विपरीत ठाउँमा राखिएको छ र आइसोलेसनमा बसेका सङ्क्रमितहरूलाई कमसेकम तातो पानीसम्मको व्यवस्था छैन र दुई टाइम खाना दिनमा 12 बजे दिने र राति चाहिँ 9 बजे 10 बजेतिर खाना दिने र बिहान पख एक गिलास दुध र एउटा अन्डा दिने गरेको छ र खानपिन र बसाइका एउटा अब समस्याले गर्दाखेरि सो ठाउँ क्वारेन्टाइनमा नबसेर अब 200 250 300 जनासम्म क्वारेन्टाइनमा बस्ने गरेको छ र त्यहाँ दुईवटा मात्र शौचालय रहेको छ र शुद्ध खानेपानीको पनि व्यवस्था र शौचालयको पनि व्यवस्था नभएका कारणले सिराहामा रहेको चमाबिममा रहेको आइसोलेसन एकदमै दुर्गन्धित भएको छ र त्यहाँनिर महामारीको अवस्था सिर्जना भएको अवस्था हामीले देखेका छौँ। र यसमा चाहिँ अझै थप्नु पर्दाखेरि अब सो आइसोलेसनमा नबसेर मानिसहरूले वडा र विभिन्न नगरपालिका र गाउँपालिकाका जुन स्वास्थ्य शाखा हुन्छन् र उनीहरूसँग सिफारिस गराएर आफ्नै घरमा होम आइसोलेसनको रूपमा चाहिँ राख्ने गरेको छ। किनभनेदेखि खानपानको व्यवस्था राम्रो छैन, सुरक्षाको व्यवस्था राम्रो छैन र औषधि उपचारको नाममा सिटामोल र जीवन जल पनि नदिएको अवस्था छ। प्रकाशजी,
गणेशजी, जस्तो अब यति धेरै अव्यवस्था रहेछ, 200 जना मानिसलाई दुईवटा शौचालय, तातो पानीसम्म पनि छैन, सिटामोल पनि छैन, जीवनजल पनि दिएको छैन भनेदेखि त्यहाँ चाहिँ जस्तो यसको व्यवस्थापन गरिरहेको, आइसोलेसनको व्यवस्थापन, क्वारेन्टिनको व्यवस्थापन गरिरहेकाहरू चाहिँ के भन्छन्? उनीहरू किन यस्तो अव्यवस्था गरिरहेका छन्? उनीहरूमाथि कसैले प्रश्न गरेको छैन?
होइन, हामीले प्रमुख जिल्ला मेरो बुवालाई पनि अब मेरो आफ्नै बुवाले पनि अब कोरोना पोजिटिभ चाहिँ देखाइदिएको थियो र बुवालाई चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ गोलबजारबाट यहाँबाट भनौँ न 25 किलोमिटर टाढा रहेको आइसोलेसन दुई सिराहा जिल्लाभरिमा दुईवटा आइसोलेसन रहेको छ, जसमा सिराहा सदरमुकाम सिराहामा र धनगढी माई नगरपालिका धनगढीमा र धनगढी माई नगरपालिकामा खाली नभएको हुनाले सिराहा सदरमुकाममा त्यहाँ पठाइदिएको थियो र 70 वर्षका मेरै नै बुबा हुनुहुन्थ्यो र त्यो भित्र हामीले आफ्नै जाँदाखेरि अब बुढो मान्छे हो, त्यसलाई सहियार हुनुपर्छ, मनोबल बढाउनुपर्छ भन्ने चाहिँ नि केही पनि हामीले देखेनौँ। तर अस्ति भर्खरै उनीहरूले 17-18 जना मानिसलाई चाहिने 14 दिन पुग्ने बित्तिकै बिना PCR जाँचकै उनीहरूलाई पठाइरहेको थियो र 14 दिनपछि उनीहरूलाई खाना जुन दुई छाक खाना दिन्थ्यो सो खाना पनि बन्द गरिदिएको छ। किनभनेदेखि उनीहरूको भनाइ के थियो भनेदेखि कि हामीले पोजिटिभ भएपछि प्रहरी लगाएर एम्बुलेन्समा चढाएर यो भित्र चाहिने होल्यो र हामी नेगेटिभ भयो भन्ने हामीले प्रमाण चाहिन्छ, हामी समाजमा र घरमा कसरी जाने भनेर उहाँहरूको चाहिँ माग थियो र उहाँहरू तैपनि यहाँ 3-4 दिनसम्म चाहिँ जानु भएन र त्यहाँका स्थानीय एउटा डक्टर हुन्छ, त्यो डक्टरले चाहिँ यति सरहको एउटा थियो, 2-3 दिन उहाँहरूले नै बाहिरबाट खाना मगाएर चाहिँ उहाँहरूले खुवाउनु भयो। र व्यवस्था हामी प्रमुख जिल्लाधिकारीसँग मैले कुरा गरेको थिएँ कि यसको चाहिँ व्यवस्थापन के कसो छ, भत्ताभुङ छ, के गर्ने। उहाँले प्रमुख जिल्लाधिकारीज्यूले हामीलाई भन्नुभएको थियो कि अब त्यो ठाउँमा अब मान्छेको भिड अलि बढी छ, त्यहाँको फोहोर मैला आफैले सफा गर्नुपर्ने हुन्छ र खानेपानीको व्यवस्था पनि स्वयं आफैले गर्नुपर्छ, हामी कतिलाई गर्ने चाहिँ उहाँले भन्नुभएको थियो।
गणेशजी, अब जस्तो त्यहाँको अवस्था त बडा दयनीय अवस्था रहेछ। अर्को कुरा पनि सुन्न आएको छ कि त्यहाँ कारागारमा रहेका कैदीबन्दीहरूलाई पनि कोरोनाको सङ्क्रमण भयो सिराहामा भनेर, त्यसको चाहिँ अपडेट के छ?
अब सिराहामा अब एकैचोटि जम्मा चाहिँ नि 597 जना त्यो कारागारमा कैदी बन्दीहरू रहेको छ भनेपछि सो मध्येबाट 509 जना सङ्क्रमित नै छन् र 88 जना मात्रै चाहिने यो सङ्क्रमित नभएको 88 जना छन् र यिनीहरूलाई पनि अब 509 जना मध्येमा के अरे 88 जना मध्येमा 8 कि 9 जना जतिलाई चाहिँ हिजो चाहिने अब संविधान दिवसको अवसर पारेर 9 जनालाई चाहिँ छाडिएको छ र बाँकीहरूलाई चाहिँ अब यो भन्नुपर्दाखेरि अब यो कारागारको क्षमता चाहिँ नि 200 को मात्रै रहेको छ, 200 जना राख्ने र यहाँनिर 597 जना कैदी बन्दीहरू यो एकदमै निसासिएर सास पनि नचल्ने हिसाबले चाहिँ त्यो भित्र चाहिँ क्षमताभन्दा 5 दोबर मानिस चाहिँ त्यसमा राखिएको छ। र हामीले प्रमुख जिल्ला अधिकारीले सोधेका थियौँ कि अब कैदी बन्दीहरू यत्रो ठुलो सङ्ख्यामा 509 भनौँ न 597 जम्मा कैदी मध्ये 509 जनामा चाहिँ सङ्क्रमित भइरहेको छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभयो कि हामीसँग आइसोलेसनमा अन्त राख्ने ठाउँ नभएका कारणले हामीले चाहिँ नि कारागारलाई नै आइसोलेसनको चाहिँ नि आइसोलेसनमा परिणत गरेको छु र आइसोलेसन कारागारलाई बनाउँदा पनि त्यो भित्र कैदीहरूलाई जुन खानपान पहिल्यैदेखि नै दिने गरेको थियो सोही खानाहरू दिन्छन् र ऊ त्यो भित्र कुनै पनि चिकित्सकहरू, डाक्टरहरू, नर्सहरू कोही पनि त्यो भित्र जाँदैन र त्यो भित्र नै उनीहरूलाई कोठा छुट्याइदिएर पोजिटिभहरू जो पोजिटिभ छन् पोजिटिभहरूलाई चाहिँ एउटै कोठामा 15 जना 20 जना गरेर भुइँमा नै सुताएको अवस्था छ।
हामी भर्खर हिजो गएर हामीले अलिकति अनुगमन गऱ्यौँ, माथिबाट बाहिरबाट अनुगमन गरेका थियौँ र उनीहरूलाई चाहिने त्यो कोठाहरूमा छुट्याइदिएको छ र उनीहरू सङ्क्रमितहरू सबै एकदम कच्याकुच गरेर सुत्न पनि नसक्ने, बस्न पनि नसक्ने सो अवस्थामा सो कारागार रहेको छ प्रकाशजी।
गणेशजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी गणेश शाह हुनुहुन्थ्यो सिराबाट र सिराको अवस्था अलिकति दयनीय देखिएको छ। उहाँको भनाइअनुसार कि सिरामा त्यहाँ आइसोलेसन बनाएको छ दुईवटा, ती दुईवटा आइसोलेसनहरूको अवस्था अलिकति दयनीय छ, किनभने त्यहाँ तातो पानी, सिटामोल, जीवनजलसम्म पनि दिइएको छैन। र सिरामा रहेको एउटा कारागार जहाँ 597 जना कैदीबन्दीहरू छन्, त्यसमध्ये 509 जनालाई कोरोनाको सङ्क्रमण देखिएको छ र 509 जना कैदीबन्दीहरूलाई सङ्क्रमण देखिएपछि अहिले त्यो सिँगै कारागारलाई नै आइसोलेसनमा परिणत गरिएको छ। तर त्यहाँ चेक जाँच गर्नको लागि, उनीहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि त्यहाँ न डाक्टर गएका छन् न नर्स गएका छन्। अलिक उनीहरूलाई छुट्टा छुट्टै कोठाहरूमा ठुलो सङ्ख्यामा राखिएको छ र उनीहरू भुइँमै बसेका छन्। कैदीबन्दीहरू ठुलो सङ्ख्यामा छन्, तर कारागारको क्षमता कम छ। त्यहाँ करिब 200-250 मानिस कारागारको कैदीबन्दी मात्रै अट्ने ठाउँमा 597 जना रहेका छन् र त्यसमध्ये केही मानिसहरू संविधान दिवसको दिनमा ती कैदीबन्दीहरूलाई मुक्त गरिएको छ। यो सिराको खबर हो र सिरामा जसरी यो कैदीहरूलाई सङ्क्रमण भएको छ, त्यसै गरी आइसोलेसनमा रहेकोहरूको अवस्था पनि उस्तै खालको छ। कतिपय मानिसले सिफारिस लिएर म आइसोलेसनमा बस्दिनँ, बरु घरमै बस्छु भनेर उनीहरू सिफारिस बनाइकन घर गएका छन् र त्यसरी जानुपर्नाको एउटै कारण हो कि त्यो आइसोलेसनमा एउटै आइसोलेसनमा 200-250 मानिसहरू जो बसिरहेका छन्, त्यहाँ बसेकाहरूलाई जम्मा दुईवटा शौचालय छ र त्यो एउटा पीडा जस्तै नै छ त्यहाँ, किनभने त्यति ठुलो सङ्ख्यामा मानिसहरू छन् र शौचालयको सङ्ख्या दुईवटा छ। नुहाउने व्यवस्थादेखि लिएर अन्य व्यवस्थाहरूको अभाव भएको छ र त्यहाँ स्वयं प्रमुख जिल्ला अधिकारीले नै अब आफैले सफा गर्नुपर्छ, सफाई कर्मचारी हामीसँग छैनन् भनेर प्रष्टीकरण दिएको, उत्तर दिएको सन्दर्भमा सिराका आइसोलेसनहरू अलिकति कमजोर अवस्थामा रहेछन् भन्ने कुरा त्यसले सङ्केत गरेको छ। सिराको यो अवस्थापछि हामी एकछिन कास्कीतर्फ लाग्नेछौँ। कास्कीमा सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्छ। तुलसीजी,
हजुर प्रकाशजी,
कास्कीको अवस्था चाहिँ के छ तुलसीजी?
अवश्य पनि कास्की पनि आज पनि कास्कीमा 6 जनालाई कोरोना पुष्टि भएको जानकारी प्राप्त भएको छ आज। र समग्र गण्डकी प्रदेशमा आज 6 जना मात्रै अहिलेसम्मको पछिल्लो परिणाम अनुसार 6 जना पुष्टि भइरहेको जानकारी छ। र त्यसमा 5 जना पोखरा महानगरपालिका र 1 जना माछापुच्छ्रे गाउँपालिकाका गरी 6 जनाको सङ्ख्यामा चाहिँ कोरोना पुष्टि भएको अवस्था छ प्रकाशजी। र 5 जना मध्येमा विभिन्न वडाका चाहिँ व्यक्तिहरू हुनुहुन्छ। 12का 22 वर्षीय पुरुष हुनुहुन्छ, 10का 36 वर्षका पुरुष, यसै गरी 8का 17 वर्षका महिला हुनुहुन्छ, अनि 25का 26 वर्षको पुरुष र 5का 57 वर्षको पुरुष हुनुहुन्छ र माछापुच्छ्रे 3का चाहिँ 57 वर्षीय पुरुष हुनुहुन्छ। र उहाँहरू माछापुच्छ्रे गाउँपालिकाको कन्ट्याक्ट ट्रेसिङको आधारमा चाहिँ उहाँ कोरोना पुष्टि भइरहेको जानकारी प्राप्त भएको छ भने पोखरा महानगरपालिकाका 5 जना व्यक्तिहरू चाहिँ उहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ उहाँहरू चाहिँ कोरोना परीक्षण गर्न आएर चाहिँ उहाँहरूलाई चाहिँ कोरोना पुष्टि भएको हामीलाई जानकारी प्राप्त भएको छ।
अब जस्तो यो जस्तो कास्कीकै पोखराकै कुरा गर्ने हो भने पनि अलिकति वातावरण अलिकति सहज भएको छ, बजारहरू खुलेका छन्, सवारी साधनहरू चलेका छन्, अनि फेरि सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको छ। अब यसलाई चाहिँ त्यहाँ कसरी विश्लेषण गरिएको छ तुलसीजी? जस्तो यो खुलापनसँगै सङ्क्रमण बढेको भनिँदैछ कि अथवा अर्कै ढङ्गले व्याख्या गरिँदैछ त्यहाँ?
अवश्य पनि यो यातायात सर्वसाधारणहरूको लागि खुल्ला गरिएको खासै धेरै दिन भएको छैन, तर चाहिँ यी जुन अहिले देखिएकाहरू चाहिँ त्यहाँभन्दै पहिलेका चाहिँ अवस्थाका बिरामीहरू अब भएको अवस्था छ प्रकाशजी। र अहिले फेरि अब केही दिन भयो लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनहरू पनि खुल्ला गरिएको छ र त्यहाँ चाहिँ एक सहरबाट अर्को सहरमा जाने, एक जिल्लाबाट अर्को जिल्लामा जाने व्यवस्था पनि अब भए अनुसार चाहिँ अब आवत जावतले पक्कै पनि कोरोनालाई चाहिँ फेरि सार्छ जस्तो एकदम सङ्क्रमण चाहिँ बढ्छ जस्तो चाहिँ अवस्था चाहिँ देखिएको छ। हुन त यातायात व्यवसायहरू हामी चाहिँ सामाजिक दूरी र मास्क जस्ता कुराहरूलाई चाहिँ सचेत हुँदै हामी चाहिँ व्यवसाय गर्छौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ व्यापार व्यवसायलाई अगाडि बढाउनु भएको हो।
तर चाहिँ यहाँ चाहिँ त्यस्तो अवस्थामा देखिँदैन। सामान्यतया हामीले देख्दा पनि यो नगरभित्र चल्ने माइक्रोबसहरूमा पनि एउटै सिट अथवा एउटा सिटमा चाहिँ अहिले भलै उभिएर जान नसकेको नलगिरहेको अवस्था भए तापनि यो सामान्य त्यो सामाजिक दूरी चाहिँ त्यहाँ देखिएको पाइँदैन। र यातायातमा हिँड्दा पनि कतिपय व्यक्तिहरूले चाहिँ सार्वजनिक सवारी साधन प्रयोग गर्दा पनि मास्क पनि लगाएको नलगाएकै देखिएको छ। हामीले चाहिँ प्रत्यक्ष देख्दाखेरि त्यस्तो पनि देखिएको छ र प्रायः जसो धेरै कतिजना चाहिँ मास्क लगाएर चाहिँ यात्रा गरिरहनु भएको अवस्था चाहिँ छ। यसले गर्दाखेरि अब फेरि दिन प्रतिदिन यतापट्टि कोरोनाको सङ्क्रमण थपिँदै जाने र अनि यातायातहरू सार्वजनिक सवारी साधनहरू खुल्ला रहँदाखेरि यसले चाहिँ घटाउन त पक्कै होइन, यसले केही पक्कै बढाउँछ पनि। र फेरि अहिले महानगरले अथवा कास्कीमा अथवा सरकारले पनि अहिले के भनिरहेको अवस्था छ भने सबैको कोरोना परीक्षणलाई चाहिँ सबैको PCR गर्न सकिँदैन भन्ने अवस्था पनि ल्याइरहेको अवस्था चाहिँ छ। जो बढी उहाँहरू सङ्क्रमितको जसलाई अब लक्षणहरू देखा परे ती व्यक्तिहरूको चाहिँ जाँच गर्ने आउने तरिका एउटा त्यसरी चाहिँ गर्ने र बाँकी चाहिँ अर्को अन्य जिल्ला अथवा विदेशबाट आउने व्यक्तिहरूलाई चाहिँ उहाँलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको परीक्षण गर्ने भन्ने एउटा यस्तो अवधान ल्याइरहेको छ। र अहिले व्यक्तिहरू फेरि एउटा स्वस्फूर्त रूपले पनि अब आफूलाई केही शङ्का लागेको अवस्था ज्वरो आयो, रुगा लाग्यो अवस्था भयो भने चाहिँ उहाँ घाँटीमा समस्या भयो भने चाहिँ उहाँहरू चाहिँ स्वस्फूर्त रूपले आफूले पनि त्यही आधारले पनि उहाँले चाहिँ फेरि कोरोनाको जाँच गराउने अवस्था पनि अहिले फेरि देखिरहेको अवस्था चाहिँ देखा।
भनेको व्यक्ति स्वयं स्वतःस्फूर्त रूपमा पनि परीक्षण गराउन गइरहेका छन्। अब यो जुन यो परीक्षण गराएर जो पोजिटिभ देखिन्छ नि तुलसीजी, त्यस्ता मानिसहरूलाई अस्पताल जानको लागि कति सहज छ? अस्पतालमा बेडको क्षमता को जस्तो कतिपय मानिसहरू गुनासो गर्छन् कि अस्पतालै पाइएन, अस्पताल जानै पाइएन, बेडै भएन, यो अस्पताल त्यो अस्पताल बहुत चार्नु पर्यो हामीले, यो जुन भन्छन् नि, कास्कीको अवस्था चाहिँ कस्तो छ?
अवश्य पनि यो नेपालभरिको यो समस्या त एउटै हुँदै हो, यस्तै हो। तर चाहिँ यहाँ चाहिँ जब कोरोना पुष्टि भइसकेपछि चाहिँ उहाँहरूलाई आइसोलेसनमा राख्ने चाहिँ व्यवस्था चाहिँ अहिलेको हकमा चाहिँ कास्कीमा राम्रै छ। र यो गण्डकी प्रदेशकै यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ एउटा छुट्टै आइसोलेसन कक्ष, यो कोरोनाको आइसोलेसन कक्ष पनि बनाएको छ। उहाँ नयाँ एउटा बिल्डिङ बनाएको थियो, त्यहाँ चाहिँ अहिले आइसोलेसन कक्षलाई त्यो ठाउँमा चाहिँ बनाएर चाहिँ त्यसरी चाहिँ गरेर राखेको छ एउटा। फेरि अर्को चाहिँ लेखनाथमा पनि अलिकति यो बिरामीहरू राख्नको लागि पनि लेखनाथ सामुदायिक अस्पताललाई पनि प्रयोग गरेर चाहिँ त्यहाँ पनि बिरामीहरू राखेको अवस्था चाहिँ छ प्रकाशजी। यहाँ त्यस्तो समस्या चाहिँ खास यहाँ नहोला।
तुलसीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्थ्यो कास्कीबाट र कास्कीको अवस्था पनि अन्य ठाउँको जस्तै छ र त्यहाँ अहिले खुलापनसँगै सङ्क्रमण पनि अलिकति बढेको छ र डर एउटा मानिसमा के छ कि यो खुलापनसँगै मानिसहरूको भेटभाट हुने, भेटघाट हुने क्रम बढ्दछ र यसले कतै अलिकति फेरि जोखिम बढाइदिने त होइन, यो आशंका पनि छ। किनभने लामो समयदेखि हामी यही कोरोनाको बारेमा नै चर्चा गरिरहेका छौँ, यही कुराले नै हामीलाई बन्द गरेर राखिदिएको छ भने मानिसको मनमा यी प्रश्नहरू उठ्नु स्वाभाविक नै हो। किनभने विश्वको सन्दर्भ हेर्दाखेरि पनि यस्तै खालको देखिन्छ। अमेरिकामा गैराती मात्रै पनि 657 जना मानिसको मृत्यु भएको छ र हाम्रो छिमेकी मुलुक भारतमा 1149 जना मानिसको मृत्यु भएको छ र 92,000 मानिसहरू सङ्क्रमित भएका छन् र ब्राजिलमा 708 जना मानिसको मृत्यु भएको छ। यसरी विश्वको सन्दर्भ हेर्दाखेरि पनि कोरोनाको सङ्क्रमण अझै नियन्त्रण भइसकेको छैन, त्यहाँ अझै पनि सङ्क्रमण देखिएको छ र युरोपियन राष्ट्रहरूमा फेरि पनि कोरोनाको सङ्क्रमण देखा पर्न थालेको छ। फ्रान्स, बेलायत, इटली जस्ता राष्ट्रहरूमा यो सङ्क्रमण देखा परिरहेको छ भने दक्षिण एसियाली राष्ट्रहरू, भारतको कुरा हामीले गरि नै हाल्यौँ, बङ्गलादेश, पाकिस्तानमा पनि यो सङ्क्रमणले अझै पनि छोडिसकेको छैन र ती राष्ट्रहरूमा सङ्क्रमण देखिपरेको छ। त्यसैले गर्दा हामीले अहिले जुन सङ्क्रमणको सामना गरिरहेका छौँ यो नियन्त्रणमा जान्छ गइहाल्छ भन्ने कुरा होइन कि हामी जति सचेत हुन सक्छौँ यसलाई नियन्त्रण गर्न सक्छौँ, जति हामी अलिकति निष्फिक्री भएर हिँड्छौँ त्यति नै सङ्क्रमण फैलिन पनि सक्छ। जब खुलापन हुन्छ यो सङ्क्रमणको खतरा पनि उति नै बढी हुन्छ, त्यति बेला नै सबैभन्दा बढी हामी सचेत हुनुपर्ने हो। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।